आर्थिक वर्षमा भुक्तानी भई रु 14 लाख तपाईँको चाहिँ 50,000 मात्र रहेकोमा उत्सवलाई भव्यताका साथ सम्पन्न गर्न रु 24,82,000 खर्च लाग्ने अनुमान पेश भए अनुसार अपुग रकमका लागि 20वटा वडाका विनियोजित तपाईँको चाहिँ रकमबाट रु 50,000 का दरले रकमान्तर हुने गरी नगर प्रमुख स्तरीय निर्णय अनुसार धरान उत्सव कार्यक्रममा रकमान्तर हुने गरी तपाईँको चाहिँ तत्काल कार्यान्वयन गर्ने र नगरसभामा अनुमोदन गर्ने भन्ने कुरा छ।
मेयर साहब, मैले समय मागेँ। नगर कार्यपालिकाले विनियोजित भएको रकममा अपुग भएकोले त्यसलाई चाहिँ खर्च अनुमोदनको लागि त्यहाँ लाने कुरा आयो। यसमा चाहिँ त्यो धरान उत्सवले जम्मा 11 लाख रुपियाँ आम्दानी गरेको पनि हामीले यसको रिपोर्टमा देखिएको थियो। त्यो आम्दानी यहाँ किन यसलाई प्लस गरेर ल्याइएन? र हाम्रो भनाइ के हो भने वडामै अहिले तरलताको अवस्थामा जे के अवस्थामा वडामा पर्याप्त रूपमा बजेट विनियोजन नभएको अवस्थामा त्यो 11 लाख जुन आम्दानी भएको हो त्यो पनि नगर त्यो उत्सवले नै आम्दानी गरेको रकम भएपछि त्यो रकमलाई त्यही नै खर्च हुने गरी मिलान गरी यसले अनुमान गरेर नगरसभामा लान म यहाँलाई अनुरोध गर्न चाहन्छु।
अरू देशलाई पनि पुगेको देख्दिनँ, कराइराख्नुहुन्छ। ठुल्ठुलो नेताहरूको म सोध्छु, स्पिचहरू हेर्छु होइन, त्योतिर इनफ्याक्ट। अब यो चाहिँ 11 लाख इन्कम भयो, 11-12 लाख कति इन्कम भयो त्यो चाहिँ अब राजस्वले हेर्ला, तर त्यो चाहिँ यो सालको आम्दानी भयो। त्यसले गर्दाखेरि त्यसलाई हामीले तत्काल यसरी चाहिँ यताबाट ल्यायो यता दियो भन्न मिल्ने नमिल्ने राजस्वले बोलिदिनु पर्यो। ल यता आउँ त, नत्र त्यतैबाट मिलान गरौँ, राम्रो कुरा ल्याउनु भयो
नमस्कार आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख शाखा सेक्रेटरीज्यू, वडा कार्यक्रम सदस्य लगायत सम्पूर्ण महानुभावहरूलाई नमस्कार।
है।
यो खास गरी हामीले धरान उत्सवबाट सङ्कलन भएको रकम चाहिँ हामीले राजस्वको सञ्चित कोषमा जम्मा गरेको हुँदा जुन हाम्रो कुल वार्षिक अनुमान थियो 1 अर्ब 89 करोडको जुन हामीले अनुमान गरेका थियौँ त्यही भित्रको रकम मध्ये नै यो पैसा पनि आम्दानीमा जोडिएको हुनाले यसको छुट्टै शीर्षक छैन। त्यसैले हामीले यसलाई छुट्टै अनुमान नगरिएको बेहोरा म जानकारी गराउन चाहन्छु।
त्यो त नमिल्ने, त्यो आम्दानी चाहिँ यो कुमा बाँड्न नमिल्ने खर्च
त्यो बाँडफाँड गरेपछि 1 अर्ब 89 करोडको हाम्रो कुल बजेट, त्यस बजेटमा हाम्रा यी विभिन्न शीर्षकबाट आएका पैसा पनि जोडिएका र यो हामीले अलरेडी नगरसभा मार्फत बाँडफाँड गरिसकेको हुनाले अब यो छुट्टै बाँड्नको लागि उपलब्ध नहुने बेहोरा म
बाटो चाहिँ के हो
होइन सर, अलिकति सर, जुन अब जुन हाम्रो नगरसभा बस्दैछ त्यो नगरसभाबाट चाहिँ राजस्व सञ्चय कोषबाट यो खर्च गर्ने भनेर हामीले रकम गर्न मिल्छ कि मिल्दैन?
ल बाटो देखाइदिनु।
हाम्रो जुन टोटल बजेट छ 1 अर्ब 89 करोडको जुन बजेट छ नि, त्यो बजेटको सीमा थपेर बढाउने हो भनेदेखि चाहिँ अनि त्यसपछि बजेट हामीले बाँडफाँड गर्नलाई त्यो निस्किन्छ। होइन भनेदेखि कुनै योजना कटौती गरेर कुनै खर्च कटौती गरेर त्यसबाट पैसा निकालेर यसमा खर्च, किनभने यो चाहिँ अनुमान नगरिएको खर्च थपियो, अनुमान गरेको पैसा बाँडिसकेको छ भनेपछि त त्यो आम्दानी पनि अनुमान थप गर्नु पऱ्यो नि त।
अब यसलाई सकेको छैन है। उहाँलाई चाहिने के छ भने कानुन यस्तो छ, यहाँ साफ भनेपछि सब यसो गर्ने हो, सबै महाशाखा प्रमुखले यता बाटो देखाएर जाने हो। अब हामी सिक्दैछौँ। त्यसो हुँदा स्वीकृति भएको बजेट 1 अरब 89 करोडमा गएको वडागत बजेटमा चट्टै काट्न चाहिँ सल्लाह दिनु मिल्ने, कति मिठो मिल्ने, काट्न मार्न पाइन्छ, अर्काको अधिकार खोज्न पाइन्छ। त्यति पनि चाहिँ नि महाशाखा प्रमुखले विचार विमर्श गरेर अनि चाहिँ नगर प्रमुखले सुझाव दिनुपर्छ के, निर्णय गरेर अनि अनुमोदन गरेर ल्याउनुपर्छ। वडा के भइरहेछ, वडामा स्वीकृति भएको बजेट कति गएका छन्, आन्तरिक आम्दानी कुन कुनबाट कति आएको छ, अनि हामीले बनाएको गुरु योजना अनुसार पैसा कुन कुन शीर्षकबाट आएन, प्याट्ट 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 काट्नु, खुकुरी योजना काट्नु पाइन्छ अहिले? डटपेनले काट्नु त किन काट्नु? हामी डटपेनको चाहिँ हिसाब किताबबाट काम गर्नुपर्ने हुँदाखेरि अहिले सरले भन्नुभएको थियो ट्याक्क 11 लाखको आम्दानीलाई रकम अन्तर शीर्षक अन्तर स्थानीय सरकार भइसकेपछि स्थानीय सरकारमा शीर्षक अन्तर गर्ने, शीर्षक नमिलेकोलाई मिलाउने, रकम अन्तर गर्नेलाई गर्ने भनेको यही हो, मौकामा हिरा भर्ने हो। अहिले चाहिँ नि नगरसभा आउँदाखेरि 11 लाख आम्दानी मात्र 1 अरब 89 करोडमा 11 लाख थपेर जाउँ, आम्दानी बढाउँ, खर्च गरौँ।
राजस्व परामर्श समितिको बैठक बस्ने बेला
अबदेखि यो धरान उत्सव गर्दाखेरि चाहिँ कि त बजेट प्राप्त रूपले छुटाउनु पहिला, होइन भने कि त यसलाई एकदम कम गरेर सानो गरेर जाउँ हामी।
होइन। यस्तो छ, ए अध्यक्षज्यू ठिक छ।
8 नम्बरमा जाउँ, 8 नम्बर
हामी अलिकति 8 नम्बरमा जाउँ कि, तर अलिकति मैले यहाँ अलिकति के भन्न चाहेँ भने हामीले यो बजेट बनाउने बेलामा नि यी कुराहरूको बारेमा चाहिँ हामीले सबैले अलिक ठुलो मन गर्नै पर्छ क्या। मैले त्यतिखेर पनि भनेको त हो, 25 लाख राखौँ भन्दा होइन होइन भन्दै फिगर गर्दै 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 सबै चाहिँ नै होइन सबैको चित्त बुझाउँदाखेरि होइन खगेनजी 30 लाख राखौँ भनेको भरे हुँदै हुँदै आएर 15मा झऱ्यो।
होइन, गर्नु मेयर साहब, गर्ने हाम्रो काम।
होइन, अब गर्नुपर्छ, यो हुँदैन।
अब चाहिँ अब यो आउँदो सालदेखि चाहिँ ठ्याक्कै अलिकति छुट्याएर राखौँ है, है पछि यो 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 झमेला नगरौँ।
सहकार्य गर्दा यति धेरै खर्च चाहिँ सहकार्य गर्दाको पनि परिणाम हो क्या। हामीले सोचेको भन्दा उहाँहरूले व्यावसायिक रूपमा त्यो ठाउँहरू बनाइदिइसकेपछि त त्यसले पनि हाम्रो त कन्ट्रिब्युसन बढ्ने भयो।
ठिक छ, त्यसमा केही ऊ पनि भएको छ, त्यो ठिकै छ, ठिकै छ। 9 के अरे 8 नम्बरमा जाउँ। गुणस्तरीय बाटो बनाउने सम्बन्धमा आगामी दिनहरूमा नगर तथा वडाले नयाँ बाटो बनाउँदा प्रिमिक्स नगरी असफाल्ट गरौँ भन्ने आयो। धन्यवाद छ। स्तरीय बाटाहरू बन्ने भए अब कसैले पनि प्रिमिक्स नगर्नु होला,
असफाल्ट नहुने 10 फिटे 14 फिटेमा चाहिँ के गर्ने सर?
असफाल्टै लाउने, असफाल्टै लाउने, 6 फिटेमा असफाल्टै लाउने हो। त्यो असफाल्ट चाहिँ खप्दो रहेछ क्या।
तपाईँहरू सुझाव दिँदा हाल्नु भइहाल्यो।
त्यो
इन्जिनियरज्यूले आउनुहुन्छ, प्रमुख इन्जिनियरज्यू सुझाव हाल्नु है।
एकचोटि सुरजजी तपाईँको आयो यहाँ फेरि, आज सुरजजीको थुप्रो आयो हो पालो।
मेरो सुझाव
वडा अध्यक्षको भन्दा धेरै सुझाव के अरे हाम्रो के भन्छ अरे सुरजजीको पालो आइरहेछ।
होइन, म भन्छु अनि उत्तर दिनु होला नि। सुरज सरले चाहिँ नि यो काम छैन गणतन्त्र भन्ने पनि छ नि त उखानहरू। यो उखान भन्नुपर्छ कि यथार्थ हुन सक्दैन, यथार्थ गणतन्त्रै हो। त्यस कारणले अक्सपाल गणतन्त्रको युग अनुसारको यात्रामा आएको नयाँ मेटेरियल हो। के हो अक्सपाल भन्दा अघिल्लो कार्यकालमा छिर्दाखेरि अक्सपाल अक्सपाल हामी त प्रिमिक्स प्रिमिक्स भन्थ्यौँ, कालो पनि हेर्थ्यौँ कालो, तर अक्सपाल र प्रिमिक्सलाई लेखाजोखा गर्न नितान्त आवश्यक छ। इन्जिनियर टन्नै छ हाम्रो धरान महानगरपालिका स्थानीय सरकार हो, प्रत्येक वडामा इन्जिनियर सब इन्जिनियर हो, व्यवस्था छ। तर हामी परीक्षण कालको यात्रा क्रममा प्रिमिक्स मार्फतबाट बनिएको बाटो 11 वर्ष थाम्ने, 9 वर्ष थाम्ने, अक्सपाल पोहोरको यसपालि सुली फ्याँकिने, यो चाहिँ मापदण्ड अक्सपाल भनेर हामी निर्णय गऱ्यौँ। 14 फुटेको 10 फुटेको अक्सपाल गरौँ, ठिक्क त्यसको फाइदा के त भन्दा अक्सपालमा मापन राम्रो आउँछ। तर प्र्याक्टिकल्ली जाँदाखेरि चाहिँ अघि मैले भने प्रिमिक्स अन्तर्गत गरेका बाटाहरू 9 वर्ष 11 थाम्छ। म 15मा देखाइदिन्छु तपाईँहरूलाई, इन्जिनियर हाम्रो सुरज सरै हुनुहुन्छ, आदरणीय सर। र अस्पालबाट बनिएको बाटो 2 वर्ष भत्किएको छ, त्यसको मात्रा चाहिँ तातो चाहिँ हाम्रो नगर प्रमुखजीहरूले चिसो गरेर दुई चारवटा टिप्परको फ्याँकी पनि दिएको छ, सडक फ्याँकिदिएको छ। त्यो यथार्थ कुरा हो। त्यही कारणले हामी आज नीतिगत निर्णय गर्दा बाटो गुणस्तरीय राम्रो बनाउन अस्पाल प्रयोग गर्ने भन्ने मेटेरियल कसले चेक गर्ने, वडा अध्यक्षले गर्ने कि मेयरले गर्ने कि कसले गर्ने? त्यस कारण इमान्दारिता जब सहभागी हुन्छ, सहभागी सक्रिय इमान्दार जवाबदेही बनाउनलाई चाहिँ अस्पाल धरानमा आवश्यक हो। धरान समतल खालको बाटो छैन, परालो खालको भौगोलिक खालको छ। परालोले खदाल्दा कतिको खदालेर कहाँ लान्छ। र यो सिंहदेवी चौकको बाटो अस्पालै गरेका छौँ, भानचौकको बाटो अस्पालै हो। अनि एक वर्ष थामेको छ कि छैन, किन थामेन त्यो, किन थाम्दैन त्यो अस्पालको? सबै अस्पाल त्यहाँ पोलिँदैन। प्रथम कुरो अहिले उपमेयरज्यू हाम्रो कुरा सुन्नु पऱ्यो, अहिले प्रिमिक्स पोल्नु दिँदैन, धुवा हुन्छ, वातावरण हुन्छ, जग्गा छैन। हिजो थियो, समयले माग गर्दा अस्पाल ठिक छ, तर अस्पाललाई कति डिग्रीमा आइपुग्नु पर्ने? हिजो इनोरामा थियो, कहाँ थियो, अहिले सतीशालीमा आएको छ। यतिको यात्रा गर्दाखेरि अस्पाल पोल्नले धरानमा किन आवश्यक छैन?
जति नजिक भयो जति तातो आयो त्यति नै अस्पतालको त्यो तातोपनले दरो थाम्ने होला। ल्याउनु त ल्यायो, गुरुजीलाई पिसाब पनि आउनु सक्छ, कहिले उल्टी आउनु सक्छ, कहिले बाटो जाम होला, कहिले के होला गाडीको मेसिनरी कुरा के बिग्रियो होला। अनि आउँदा आउँदै आउँदा आउँदै आउनु त आयो, कहिले आउँछ भनेर पर्खेर बस्छ गाडी, आउनु त आयो आयो चिसो भएर आयो, अगाडिको तातो बिचको चिसो अनि अगाडि पछाडिको तातो, कतिखेर सुतेर कट्याएर बस्ने हामी। त्यस कारणले प्राविधिक टोलीले यसलाई आज पास गरेको कुरामा हाम्रो यात्रा गाली हामी खान्छौँ, गाली जनप्रतिनिधि खाने हो। वडाध्यक्षले के खायो के खायो, हामी के खान्छौँ, के खान्छौँ? हामी खानु आएको होइन, गर्न आएको। हामी गर्ने क्रममा यहाँ त्रुटि कसले गर्ने, मापन कसले गर्ने, कार्यक्षेत्र कसको हो, सेटिङ नहोस्, यो वा त्यो नहोस्, इमान्दारता साथ कार्य इमान्दारिताको साथ अगाडि बढोस्, पक्षपात गर्ने ठिक छ, तर लङ लास्टिङ होस्, यति सुझाव दियो।
मेसिनको जसको त्यो जुन चौडाइको जुन मापदण्ड हुन्छ त्यो त प्रायः जस्तो हाइवेतिर चाहिँ आसफल चाहिँ तपाईँको चाहिँ लगाउनु उचित पनि देखिन्छ र राम्रो पनि हुन्छ। त कतिपय ठाउँमा त तपाईँको चाहिँ अस्फाल लाउने त लाउने मेसिनै नछिर्ने किसिमको अवस्था आयो भने त्यसलाई चाहिँ कसरी चाहिँ फेरि चाहिँ हामीले चाहिँ सोच बनाउने त होइन? किनभने मान्छेलाई बाटो चाहिएको छ, कालो पत्थरै चाहिएको छ। त्यो किसिमको अवस्थामा मैले एउटा कुरो राखौँ, अघि मैले राख्न पाइनँ, मैले सम्बोधन गरिनँ हजुरहरूलाई। मैले अब अघि कुरो राम्रो आएको छ। हामीले कुनै पनि हाम्रो धरानलाई बनाउनको निम्ति मेयर साहबले र उपमेयर साहबले मात्रै पुग्दैन, हामी सबैले मिलेर आफ्नो आफ्नो पहुँच अनुसारको हामीले चाहिँ राज्यमा, प्रदेशमा, केन्द्रमा मागेर हामीले काम गर्नै पर्छ। त्यो कुरो अघि आएको छ, त्यो राम्रो कुरो पनि हो। तर माग्दाखेरि चाहिँ ल मेयर साहब हामीले मागेको छौँ है भनेर मेयर साहबले दुईवटा कुरोहरू भन्दाखेरि उपमेयरज्यूलाई भन्दाखेरि साइडमा बसेको भन्दैन। तर हामीले मागेर ल्याउँदाखेरिको अवस्थामा चाहिँ सबैले चाहिँ आफ्नो आफ्नो वार्डमा, सबैले आफ्नो आफ्नो वार्डमा माग्ने त हो नि होइन, आफ्नो आफ्नो वार्डमा माग्ने हो। माग्दाखेरि चाहिँ जानकारी गरेर माग्ने। मैले अस्ति एउटा कुरो पनि गरेँ। हाम्रो चाहिँ अहिले मन्त्री हुनुहुन्छ भूपेन्द्र राई चाहिँ तपाईँको चाहिँ भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ प्रदेश सरकारमा है। हाम्रो निकेतन स्कुलको जुन त्यो रत्न रोडदेखि जुन तल आउँछ त्यो 100 मिटरभन्दा अझ बढानी गर्दाखेरि चाहिँ यहाँ चाहिँ अहिले ठोकियो क्या, त्यहाँ चाहिँ अस्फल नपुग्ने अवस्थाहरू छ। त्यहाँ चाहिँ बाहिर अब प्रदेश सरकारबाट चाहिँ होइन हाम्रो मन्त्रीज्यूहरूले र अब हाम्रो बान्तवज्यूहरूले चाहिँ त्यो बजेट चाहिँ हामीलाई दियो भने चाहिँ हाम्रो चाहिँ इन्जिनियरज्यूले र हाम्रो प्रशासनिक अधिकारीज्यूहरूले चाहिँ त्यसप्रति पनि ध्यान आकर्षण जाओस् भन्ने यति नै म सुझाव राख्न चाहन्छु। धन्यवाद।